बाजेले एक कप बनाइदिनु भयो, एक कप चिया र मकै।
चिया।
चाहिँ म फेरि बाजेले बोलाउनु भएको थियो र मकै खानु बोलाउनु भएको थियो र म बाजेहरूकोमा जाँदैछु मकै खानु। हेर्नुहोस् है, बाजेको घर चाहिँ यहाँदेखि निकै अगाडि छ। यो पर देख्दै गरेको हाम्रो बाजेहरूको घर, कान्छा बाजे। हेर्नुहोस् है साथी हो, कटहरहरू पनि पाक्ने बेला भयो। र अहिले चाहिँ साह्रै बर्खाको टाइम हुनाले अथवा झारीको टाइम हुनाले सबैतिर हरियाली, सबैतिर हरियो परियो। दिनभरि पानी परेकोले आज त्यस्तै भइरहेछ। घाँस काट्नु पनि पाइएको छैन। बोजूले त बिचरा घाँस लिएर आउनुभयो कि क्या हो हाम्रो कान्छी बोजू। यता चाहिँ हाम्रो कान्छी बोजूको घर, कान्छी बोजूले घाँस लिएर आउनुभएछ। बोजू घाँस लिएर आउनुभएको? घाँस लिएर पनि आउनुभयो? बोजूले पनि घाँस लिएर आउनुभएछ।
ए हिँड्नु नि।
कान्छा बाजेले होइन हिजो त आउनु पाइनँ, मकै खानु बोलाउँदै हिजो।
त्यो त पोलेर राखिदिएको थिएँ कि आएन र खायौँ नि।
हजुर रात पऱ्यो नि।
ए
अब आज
अहिले त भाँचेको छैन।
त्यता अब आज पो मकै पाइँदैन होला, भरै नै आउला जस्तो, भरै पनि राति नै हुन्छ। अहिले चाहिँ म बाजेकोमा आइपुगेको छु मकै खानु। बोजूले आगो फुकिदिन्छु भन्नुहुँदैछ हाम्रो यता कान्छी बोजूले। अब मकै पोली खाएर जानुपर्छ। यता कान्छी बोजू, यहाँ कान्छा बाजे चाहिँ मकै ल्याइदिनु जानुभएको छ म मेरो लागि। तल जानुभएको छ, तल बारी, यहाँदेखि तल हो बारी, त्यही भएर ल्याइदिनु जानुभएको छ। म चाहिँ यहाँ बसिरहेको छु। बाजे चाहिँ यो तल जानुभएको छ मकै ल्याउनु। ए लिएर पनि आइपुग्नु भएछ हाम्रो बाजे, मकै ल्याइदिनु भएछ 4-5 घोगा।
हिजो वरुण दादाको बुद्धिमा पसेन।
अब चाहिँ खाइनुपर्छ मकै। ए बाजेले मकै पनि ल्याइदिनु भएछ। अब बोजूले पोलिदिनुहुन्छ अरे, त्यहाँदेखि खाएर चाहिँ लाग्नु पर्यो, ड्युटी पनि जानुपर्छ 2 बजी। ल हेर्नुहोस् है साथी हो, अहिलेको नयाँ सालको मकै,
ल दिदी, हामी पनि खाउँ,
नयाँ साल भन्नाले एक साल बाद मकै खाइँदैछ अब।
दिदी पनि खाऊ।
हेर्नुहोस् है, बोजूले पोलिदिनु हुँदैछ। त हाम्रो बोजूले मकै पोलिदिनु हुँदैछ।
बस्दै गर्नु होला सन्तोष।
हुन्छ, बोजूले आगो फुक्नु हुँदो रहेछ।
ल आगो
म उयो बाहिर बस्ने गर्छु है बोजू,
हुन्छ।
अहिले म आउँछु नि। बोजूले मकै पोलिदिनु हुँदै रहेछ। अब मकै पोलेर खाएर चाहिँ लाग्नु पर्यो। त बाजे पनि भर्खर मकै लिएर आउनु भएर भित्र जानुभएको छ। बाजे पनि आएर रेनकोट सेनकोट सबै खोलेर बस्नु भइरहेछ। बिचरा बाजे पनि एक्लै हुनुहुन्छ अहिले, बोजू पनि बिमारी हुनु भएर कालेबुङ लानुभएको छ, त्यही भएर बोजू पनि एक्लै छ। यता बोजू कान्छी बोजू, यता बाजेको दिदी, हाम्रो दिमा चाहिँ जेठी दिदी, हाम्रो दिमा जेठी हुन्छ, जेठी दिदी, बाजे।
यता आउनु न।
ल साथी हो, अब चाहिँ मकै पनि आइपुग्यो। अब मकै खानु सुरु गरेँ बाजेकोमा।
उँभो सेल्पु कहिले जाने?
यता बाजे हाम्रो कान्छा बाजेकोमा, कान्छी बोजूले पोलेर पनि ल्याइदिनु भयो। मकै पनि खानु सुरु गरेँ।
दिदी खाना खान, दिदी खाऊ।
ल आएकै
म त यति नै खान्छु, अगाएको छु डम्मा।
सन्तोष
बोजूले मकै फेरि ल्याइदिनु भयो।
5 पल्ट त चिया खाएँ मैले।
ए चिया।
आज डम्मै हुनु। चिया छ बोजू? बाजेले एक कप बनाइदिनु भयो, एक कप चिया र मकै, चिया र मकै टन्नै खाँदैछ अब चाहिँ चिया।
चिया भएको बेला खानुपर्छ, नभएको बेला सन्तोष गर्नुपर्छ।
यत्रो मकैहरू खाइसकेँ मैले। हेर्नुहोस् है साथी हो, बाजेकोमा आएर बोजूले पोल्दै पोल्दै गर्नुभयो, त्यही भएर यति चाहिँ घरमा लगेर खाने हो।
के मलाई
चिया पनि एक कप। है साथी हो, अब चाहिँ मकै पनि खाइयो टन्नै, अब घर जाने। अन्त बोजूले पोलिदिनु भएको मकै टन्नै खाइयो।
ठिकै छ, राम्रो राम्रो भयो।
ठिकै छ बोजू। है साथी हो, अब फेरि नेक्स्ट भिडियो लिएर आउँछु तपाईँहरूलाई राम्रो राम्रो, हेर्दै गर्नु होला।
अलिक सुखी भयो।